म के गर्छु? अब सन्डे स्कुल चाहिँ सेवामा आउन छोड्ने हो कि सेवा पनि नआउने हो कि सेवामा निरन्तर म लागिरहन्छु? यी कुराहरूलाई नानीले छोटकरीमा छोटो प्रकारले भन्नुहोस्। कोही तयार हुनुहुन्छ? कोही तयार हुनुहुन्छ? भन्न सक्नु? हाबिल, नबिना, ल आउनुहोस्। तपाईँहरूलाई कोही भन्न सक्नु चाहनुहुन्छ भने म भन्छु भन्नुहुन्छ भने तपाईँ छोटकरीमा भन्नुहोस्। ल।
सबैलाई आदरपूर्वक जय मसीह। मेरो नाम जमुना परियार हो। म विश्वासी भएको 5 वर्ष जति भयो र म पहिला ठुलो सेवामा बस्थेँ। अनि म जतिखेर नि यहाँ बडाहरूले वचन दिँदाखेरि म खालि सन्डे क्लासको डेको म गीतहरू लेखिरहेको थिएँ यहाँ घोप्टी परेर। तर मलाई सन्डे क्लास जान मन लागिरहेको थियो र मैले दिदीलाई अनि बहिनी तिमी के गरेको भन्नुहुन्थ्यो। अनि मैले भने दिदी मलाई सन्डे क्लास जान मन छ भनेको थिएँ। अनि दिदीले हुन्छ म तिमीलाई भनिदिन्छु भन्नुहुन्थ्यो। अनि म सन्डे क्लासमा डेमा गएँ र म जति पनि सन्डे क्लासमा बिताएको दिन थियो र प्रभुको वचनहरू राम्रो राम्रो सिक्न पाएँ र प्रभुको वचनहरूमा म आनन्दित भएँ, किनकि म यहाँ ठुलो सेवामा बसेर पनि मैले केही नै बुझ्थेन। म सन्डे क्लासमा गएर मलाई एकदम खुसी लाग्यो र म प्रभुको वचन बुझेर अनि सिकेर हजुरको उपस्थितिमा म आउन सकेँ। यसको लागि हृदयदेखि धन्यवाद छ। र यसै गरेर दाइ दिदीहरूलाई हृदयदेखि धन्यवाद छ, किनकि हामीलाई जति पनि गीतहरूदेखिबाट सम्पूर्ण कुरा हिँड्न, बोल्न, सिक्न, लुगाहरू समेत सम्पूर्ण कुराहरूमा हामीलाई सबै कुराहरूमा के गर्नुहुन्छ के गर्नुहुन्न भनेर वचनद्वारा पनि बुझाउनुहुन्छ र हामीले के के गर्नुपर्छ भनेर सम्पूर्ण कुराहरू सिकाउनुहुन्छ। यसको लागि हृदयदेखि धन्यवाद छ दिदी दाईहरूलाई। र हाम्रो यो तेस्रो सन्डे क्लास डेको लागि बिदा लिँदैछौँ र हामीलाई एकदम हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। अब ठुलो सेवामा जान लागेका छौँ र हाम्रो आत्माहरू भड्केर जान नसकेको होस्, किनकि हामी ठुलो सेवामा आएपछि हामीलाई सेवा अब आए नि हुन्छ नआए नि हुन्छ भन्छन्, तर हामीलाई यो ठुलो सेवामा आउने सधैँ आइरहनको लागि हामीलाई प्रार्थना गरिदिनुहोस्। र मबाट भएको भुल गल्ती क्षमा जति सम्पूर्ण कुराहरू मानिलिन्छु, मलाई क्षमा दिनुहोस् सबैजनाले। धन्यवाद।
यहाँ उपस्थित हुनुभएको सबैजनालाई प्रेम जय मसीह। यहाँमध्ये तपाईँहरूले कतिले मलाई चिन्नुहुन्छ, कतिले चिन्नुहुँदैन। म चाहिँ मोजेस राई हो। प्रभुको अनुग्रह दयाको कारण मैले चाहिँ बच्चैदेखि परमेश्वरको सङ्गतिमा लाग्ने मौका पाएँ। यथामको सुरुदेखि नै म यहाँ।